यो जात्राले हाम्रो आफ्नो पहिचान देखाउँछ। सातै गाउँमा अरू सबै एउटा एउटा मात्र देवीको जात्रा हुन्छ भनेदेखि पाङ्गामा दुईटा देवीको जात्रा हुन्छ। त्यसमा बालकुमारी र विष्णु देवी पर्छ। मेरो नाम रामकृष्ण दुवाल। म यो जात्रा गुठीको सदस्यमा यो हाम्रै जात्रा गुठीबाट यो सञ्चालन भइरहेको छ। मेरो घर अब कीर्तिपुर नगरपालिका 8 नम्बर वडा हो।
हुन्छ नि, यो जुन चाहिँ देख्यौँ हामीले पाङ्गाको जात्रा, यसको बारेमा अलिकति भनिदिनु।
यो जात्रा खास गरेर मल्लकालबाटै सुरु भएको जस्तो मलाई लाग्छ, अझ अनुसन्धान गर्न बाँकी छ। तर यो चाहिँ नि मल्लकालबाट नै पक्का पक्की रूपले सुरुवात भएको चाहिँ अनुमान गरिन्छ। तर त्योभन्दा अगाडि पनि थियो। तर यो खालको उत्सव र उमङ्ग त्यति बेला थिएन होला। त्यसपछिको कुरा गर्ने हो भनेदेखि अबको जात्रा यो यिनीहरू भनेको नेवारहरूको, जसलाई हामी अङ्ग्रेजीमा भन्ने हो भने नेवारोलोजी भन्छ नि, हाम्रो संस्कार, संस्कृति र सामाजिक व्यवहारभित्रको एउटा पहिचान यो जात्राले हाम्रो आफ्नो पहिचान देखाउँछ। यो देखाउने भयो भनेकै के हो त भनेपछि नेवार कसरी भयो त, किन भयो त, के को लागि भयो त, अनि उनीहरूले अहिलेसम्म अवलम्बन गरेर आइराखेका संस्कार, संस्कृति र सामाजिक व्यवहार कस्ता थिए भन्ने कुराहरूको एउटा राम्रो पहिचान यो जात्राले देखाउँछ जस्तो मलाई लाग्छ।
अनि यो जुन चाहिँ अब पाङ्गामा जात्रा बालकुमारी र विष्णुदेवीको हामीले दुईटा, अनि तर यहाँ चाहिँ कस्तो भने मन्दिर बालकुमारीको भित्र छ, विष्णुदेवीको अलि तल छ नि, होइन? यो दुईटा कनेक्सन के छ? अनि यहाँको र हाम्रो सात गाउँले जात्रा पनि अब भोलिदेखि सुरु हुँदैछ, होइन? हो, त्यसको के छ कनेक्सन?
होइन, यो कस्तो यसको सम्बन्ध छ भनेर भन्दाखेरि विष्णुदेवी, बालकुमारी, अन्य अन्य सात एउटा मातृका बिचमा यहाँ पाङ्गामा अरू जहाँ गरे पनि पाङ्गामा चाहिने दुईजना शक्ति देवीको जात्रा हुन्छ। ती मध्येमा अब बालकुमारी र विष्णुदेवी हो। विष्णुदेवी भनेको पनि शक्ति देवी नै पर्यो, बालकुमारी भनेको पनि शक्ति देवी नै पर्यो। अब कुमारीको मैले बुझाइराख्नु पर्दैन होला जस्तो लाग्छ, किनकि उनीहरू शक्तिशाली नै हाम्रा मातृका आराध्य देवीहरू भएको हुनाले पाङ्गैमा मात्र यो सातै गाउँभित्र, मैले अहिले सात गाउँकै कुरा लिएको, सातै गाउँमा अरू सबै एउटा एउटा मात्र देवीको जात्रा हुन्छ भनेदेखि पाङ्गामा दुईटा देवीको जात्रा हुन्छ। त्यसमा बालकुमारी र विष्णुदेवी पर्छ।
यो यही विशेषता चाहिँ के छ?
यसको विशेषता भनेको के हो भनेदेखि सात गाउँ जात्राको यो सन्दर्भमा यहाँको जात्रा पहिलो नै हो। अनि यो सात गाउँ मध्येमा पनि धेरैलाई थाहा छैन होला, सात गाउँको जात्रा कुन कुन यहाँका गाउँसँग सम्बन्धित छ भन्ने कुरा नि। जस्तो पाङ्गा भयो, नगाउँ भयो, कीर्तिपुर भयो, अनि यो सतुङ्गल भयो, लोङकोट भयो, मत्स्य गाउँ, अनि बोसी गाउँ, यिनीहरू सात गाउँको बिचमा सबभन्दा पहिला यहीँकै चाहिँ नि शक्ति देवीको जात्रा यहाँबाट सुरु गर्ने चाहिँ प्रचलन, यो परम्परा परापूर्वकालदेखि चलिआएको एउटा परम्परा हो।
भनेपछि उताको भोलि हुनुको, यताको आज हुनुको केही छ कारण?
छ, किनभने बखुम्बरा अष्टमी भनेर जुन हामीले अहिले मनाइरहेका छौँ नि, त्यो बखुम्बरा अष्टमी भनेको यो अष्टमीको दिनमा यहाँको जात्रा सुरु हुन्छ भनेदेखि दशमीको दिनमा मात्र कीर्तिपुर र सतुङ्गलको जात्रा सुरु हुन्छ। यहाँकै जात्रालाई चाहिँ नि पहिलो मानिन्छ।
भनेपछि उताको भन्दा यता त पहिलादेखि मनाउन थालेको कतिको?
थालेको त होइन, तर यो बालकुमारी र विष्णुदेवीको जात्रा पहिलादेखि नै चलिआएको हुनाले यसलाई पहिलो मानिन्छ, मानिन्छ मात्रै है। फेरि
मानिन्छ सात गाउँ,
सात गाउँ मध्येमा।
हजुर, मैले छुटेको र केही छ भन्ने भन्नु सक्नुहुन्छ?
छुटेको भनेको छुटिएको छ नि त, किनभनेदेखि हरेक जात्रामा खटहरू लिएर जाँदाखेरि खोला काटेर लानु हुन्न भनेको हुनाले तिनवटा गाउँमा खोला नकाटिकन चारवटा चाहिँ खोला पारी पर्यो, अनि तिनवटा गाउँ चाहिँ नि खोला वारी पर्यो। त्यही वारीमा र पारीको जुन एउटा सामञ्जस्यतालाई चाहिँ नि विचार गरेर बनाइएको एउटा जात्रा हो।
ए हजुर, तिनवटा भनेपछि उताको सात गाउँ
कीर्तिपुर पनि हो, नगाउँ पनि हो, पाङ्गा पनि हो। तर पनि कीर्तिपुरमा चाहिने विष्णुदेवीको जात्रा हुँदैन, पाङ्गामा मात्र विष्णुदेवीको जात्रा हुन्छ। तर यो खोला पारी गइसकेपछि अर्को त्यो बल्खुमा चाहिने विष्णुदेवीकै जात्रा हुन्छ। तर त्यो खोला पारी परेको हुनाले यसलाई चाहिने त्यो बेलामा मात्रै उत्सव मनाइने काम गर्छ।
ए हुन्छ, हस्, धन्यवाद।
हस्।